ल तानो तानो छिटो, ल अर्को गर। नम्बर लेखेको 1 2 गर्दै लगाऊ है। सामान सारिसकेपछि यो टहरा सबै डोजर लाग्छ।
यति बेला हातमा चाबी बोकेर महानगर प्रहरी बलको यति जम्बो टोली अगाडि बढिरहेको छ। खास के को लागि अगाडि बढ्दैछ देख्न सक्नुहुन्छ कुलेश्वरको यो फलफुल मण्डी।
हाइटेन्सन भएको कारणले यहाँ चाहिँ अरू कुनै पनि संरचना बनाउन चाहिँ अवैध हुने र ज्यान पनि जोखिम हुने कारणले चाहिँ यसलाई हटाउन लागेको हो।
महानगर आयो भने डोजर लगाउँछ, त्यो स्थिति बन्न नदिनुहोस्, तपाईँहरूले जेन्टली गर्नुहोस्।
तरकारी भन्ने बित्तिकै कालीमाटी र फलफुल भन्ने बित्तिकै कुलेश्वर जुन एउटा प्रख्यात रहेको छ, यसमा महानगरपालिकाले किन ताला लगाउँदैछ त? हजुर
अब यो सबै हामीहरूले बनाएको हो।
हो
अब यसको क्षतिपूर्ति महानगरले अथवा सबै शिक्षा क्षेत्रहरूले के कसरी दिनुहुन्छ?
उहाँहरू अब सरेर जाने, स्कुलले मलाई चाहियो भनेपछि छोडिदिनु पऱ्यो नि त। अहिलेसम्म बसिराख्नु भयो, जुन दिनसम्म बसिराख्नु भयो, अब स्कुललाई चाहियो, स्कुल अब विद्यार्थीलाई खेल्नको लागि चाहियो भनेपछि अब यसलाई त यो भत्काएर कम्पाउन्ड बनाउने हो।
ए वडा अध्यक्ष सुमन श्रेष्ठ जो वडा नम्बर 14 का अध्यक्ष हुनुहुन्छ, उहाँ पनि फिल्डमा हुनुहुन्छ।
जुन एग्रिमेन्ट थियो 3D fruits जस्तो लाग्छ होइन, 3D fruits कि केसँग एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट सकिसकेको अवस्था र अहिले व्यापारीहरूले चाहिँ त्यो एग्रिमेन्ट सकिएपछि पनि अहिले बसिरहेको अवस्था भएको कारणले यसलाई खाली गर्न लागेको हो।
हजुर हजुर
अहिले भएका व्यापारी व्यवसायी र स्कुलको त सिधा सम्पर्कै छैन। एक किसिमले भन्यो भने त्यो अहिलेका व्यवसायीहरू मैले चिन्दिनँ भन्दा पनि हुन्छ। स्कुलले अलिक सफ्ट भइदिया हो कि भन्ने ढङ्गले उहाँहरूले चाहिँ अलिक मिच्न खोजे जस्तो देखियो कि।
नमस्कार, म कृष्ण कटेल। यति बेला कुलेश्वर माध्यमिक विद्यालयको आफ्नै जग्गा जुन शैक्षिक प्रयोजनमा प्रयोग हुनुपर्ने त्यसमा चाहिँ व्यावसायिक ढङ्गबाट प्रयोग भइरहेको हाई टेन्सन लाइन मुनि रहेको यो जग्गामा महानगरपालिकाले खाली गराउन खोज्दैछ।
मेरो 6 नम्बर यो कृष्ण पाण्डे।
ए सरको शुभ नाम सर? तपाईँहरूलाई सूचना दिएको थियो?
अब के दिएथ्यो के दिएको छैन यो सबै चाहिँ नि अब उहाँहरू नै जानुन्।
ए हजुरहरूले भाडा
अहिलेसम्म केही सूचना होइन, दैनिक रूपमा आउने उतार्ने उहाँहरूको कामै त्यही भइरहेछ, अरू केही पनि थाहा छैन।
ए अब हजुरहरू सिफ्ट हुँदै हुनुहुन्छ अन्त?
यो 5 नम्बर काका भतिजको,
ए व्यवसायी सरहरूसँग छौँ हामी। अब कहाँ सिफ्ट हुनुहुन्छ सर तपाईँहरू?
अब त्यो छोडिदिउँ।
अब
अब हेरौँ, अब बजारमा कहाँ ठाउँ राम्रो पाइन्छ त्यहाँ सिफ्ट हुने हो।
तपाईँको कति जति लगानी परेको छ सर?
हजुर,
लगानी पऱ्यो
लगानी त 10-12 लाख रुपियाँ पर्छ हजुर।
अब क्षतिपूर्ति दिन्छ? क्षतिपूर्ति दिन्छ।
क्षतिपूर्ति त अब के भन्ने, अब यो यस्तो हो के सरकारी जमिनमा अब पहिलादेखिको कन्ट्याक्ट थियो, अब पछि नगरपालिकाले चाहिँ निर्णय भयो अरे।
ए हजुर,
अब त्यो अब निर्णय अब कतिपय ठाउँमा उचित होला नहोला, त्यो आफ्नो ठाउँमा छँदैछ। अब त्यो त
तर व्यवसायीको कतिपय लगानी डुब्यो।
डुब्यो, अब त्यो त पहिला बाढीले पनि क्षति गर्यो,
डुब्यो नि
ए
अब अहिले ऊ पनि भयो। अब त्यो त अब त्यस व्यवसायको मर्का त कसले बुझ्ने सर।
सिजन बेला बन्द गरिदियो।
यो चाहिँ हजुरको हो सर?
हजुर हजुर,
सरको चाहिँ हजुरको चाहिँ
हाम्रो यही हो।
यो हामी स्थानीय
यतै पर्यो।
अब अहिले चाहिँ डिके फ्रुटसँग सम्झौताको टाइम पनि सकिसकेको, अनि सर्टर डिके फ्रुटले चाहिँ अरू व्यवसायीलाई भाडामा दिएको हुन्छ। अब हामीले त एकजना कम्पनीसँग दर्ता गऱ्यौँ, डिके फ्रुट एन्डको कम्पनी भन्नेलाई गऱ्यौँ, उनीसँग चाहिँ हामीले त्यो सम्झौता अगाडि नै ब्रेकअप 5 वर्षको थियो, त्यो 5 वर्षको अवधि पनि सकिसकेको छ।
ए हजुर, कति वर्षको सम्झौता थियो? ए सर के छ, किन तान्नुपर्ने सर? यो
यो स्कुलको
स्कुलको पर्यो यो?
हिजो रेन्टमा लिनुभएको थियो, अब अहिले महानगरले रेन्टमा लाउन प्रतिबन्ध लगायो भएर हामीले यसलाई बन्द गर्न लाग्यो।
हजुर, शैक्षिक क्षेत्रको।
बन्द पनि शैक्षिक क्षेत्र पनि भयो। अब विद्यार्थीले खेल्ने आफ्नो शैक्षिक सामग्री प्रस्तुत गर्ने वातावरण बन्न पऱ्यो नि त।
हजुर,
यसरी पाइएन भनेर यसलाई अब 2-4 दिन पछाडि हामी यसलाई धुली मैदान बनाउँछौँ।
सम्पूर्ण व्यवसायी साथीहरू यहीँको त हुनुहुन्छ होला होइन सर? तपाईँहरू यहीँको होइन? यहाँ जुन विशेष गरी चाहिँ यो कुलेश्वर भन्ने बित्तिकै फलफुलको एउटा राजधानी जस्तै हो।
स्कुल आफैले लिँदैछ भन्नाले अब त्यो पनि थाहा छैन, स्कुलबाट भएको छैन, महानगरले अहिले निर्णय भएको हुनाले महानगरले अहिले ऊ हुँदैछ।
ए जो शैक्षिक विद्यालय जतिको जग्गाहरूमा चाहिँ विद्यालय विद्यार्थीको लागि प्रयोग गर्ने संरचना बनाउने कुरा रहेछ।
हजुर हजुर।
जुन महानगर प्रहरी बलको टिम देख्दैछौँ र यहाँ जुन ताला लगाउने काम भइरहेको छ, वडा नम्बर 14 पर्छ यो क्षेत्र र वडा नम्बर 14मा विशेष गरी विगतदेखि नै विभिन्न सरकारी विद्यालयहरूको जुन क्षेत्र छ त्यसमा चाहिँ जुन शैक्षिक गतिविधिहरूको लागि नै चाहिँ विद्यालयको जग्गाहरू खाली गर्नुपर्छ भन्ने अहिले महानगरपालिकाको नीतिअनुसार त्यही अनुसार यो ठाउँमा अहिले चाहिँ यो ताला लगाउने काम भइरहेको छ र झन्डै 14-15 जना व्यवसायी साथीहरू यहाँबाट अब उहाँहरूको पसल बन्द हुँदैछ। यहाँ हामी देखिरहेका छौँ इन्सपेक्टर प्रकाश पण्डित सहितको टिम र हामी यो वडा नम्बर 14 को दृश्य देखाइरहेका छौँ जहाँ यो महानगरपालिकाको ताला लगाउने काम भइरहेको छ। ए स्कुलकै हो यो सबै?
मात्रै कम्पाउन्ड मात्रै खाली हो।
हजुर
पहिला रेन्टमा लाउनु भएको थियो, अहिले महानगरले त्यसलाई रेन्टमा लाउनु दिँदैन नि त।
हो। के छ विद्यालय व्यवस्थापन सकारात्मक छ तपाईँहरूलाई सहयोग?
त्यही भएर त्यो विद्यालयको प्रहलाई गएर सोध्न पर्ला।
हजुर यद्यपि यसमा त ओ एक वर्ष अगाडि पनि कतिपय ठाउँमा जेपी स्कुल लगायत अरू लगायत थुप्रोमा पनि भएको थियो होइन?
मेरो जे काम हो त्यही काम गर्न आयो।
अरू ठाउँमा त धेरै संरचना पनि बन्दैछ, यहाँ चाहिँ ढिलो भयो।
भत्किए पनि अब यो पहिला त बर्सातले यो चुर्लुम्म डुब्यो, डुबेपछि केही समय भनेर हामीले मौखिक रूपमै अब यो सामानलाई नष्ट भएको सामान त यो अब फिर्ता आउने कुरो भएन, त्यो भएर हामीले केही अलि लोयल भएको थियौँ, अहिले लोयल हुने अवस्था रहेन।
हजुर हजुर। उहाँहरूलाई सूचना थियो त्यसो भए व्यापारीहरूलाई छ।
छ छ छ छ छ।
हामी यो वडा नम्बर 14 अन्तर्गतको क्षेत्रमा छौँ र वडा सदस्यज्यू पनि हामीले यहाँ देख्दैछौँ। वडा नम्बर 14 का अध्यक्षज्यू सुमन श्रेष्ठ यो फिल्डमा हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते।
नमस्ते।
हजुर, अब यो शैक्षिक विद्यालयको रहेछ होइन, के बनाउने, कस्तो संरचना हुन्छ यहाँ?
एकदम। अब यसलाई चाहिँ मुख्यतः यो अहिले हाइटेन्सन तारमाथि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले नै हाइटेन्सन मुनि चाहिँ कुनै पनि संरचना राख्नु हुँदैन, हटाउनु पर्छ भन्ने चाहिँ जुन चाहिँ सूचना निकालेको छ त्यस अन्तर्गत पनि हटाउनु पर्ने जस्तो देखिन्छ। त्यसलाई चाहिँ डिसमेन्टल गर्ने भन्ने चाहिँ प्रोग्राम छ।
अलिकति विद्यार्थीको लागि विद्यार्थी मैत्री वातावरण सायद यहाँ बन्ला होइन?
एकदम एकदम बन्छ।
यो यतापट्टि यत्रो धुलो धुवाँ छ, यो बाटो किन यहाँहरूले किन बनाउनु
यो बाटो अब बन्दैछ, यो चाहिँ एक फेज चाहिँ सकिसकेको छ, अलिकति बाँकी छ। अस्ति हामीले 14 नम्बर वडाले चाहिँ धुलोरहित स्वर्णिम योजना अन्तर्गत चाहिँ हामीले लेखी पठाएका छौँ। यो अब चाँडै नै बन्छ।
भनेपछि यहाँको व्यवसायी साथीहरू जो प्रभावित हुनुभयो उहाँहरूलाई पूर्व सूचना त्यहाँ तपाईँहरूले दिनुभएको थियो?
यो एकदम पूर्व सूचना भइसक्यो, किनभने उनीहरूले चाहिँ जो बस्नु भएको छ, जो व्यक्ति व्यापारी हुनुहुन्छ उहाँसँग चाहिँ अहिले मैले एग्रिमेन्ट हेर्दा चाहिँ 3D फ्रुट्ससँग चाहिँ एग्रिमेन्ट भएको अनि उहाँको समाप्त भएको 3D fruits ले चाहिँ अब यो छोडिसकेको अवस्था र 3D फ्रुट्सले चाहिँ जो अहिले बस्नु भएको छ उहाँहरूलाई दिनुभएको रहेछ क्या।
ए हजुर।
अनि जो व्यापारी बसिरहनु भएको छ उहाँ चाहिँ सम्बन्धित मान्छे व्यक्ति भएको देखिएन हामीले हेर्दा, अध्ययन गर्दा।
ए वडा नम्बर 14 भित्रका अरू सामुदायिक विद्यालयहरूको यस्तै व्यावसायिक सटर अथवा संरचनाहरू के छ स्थिति?
अहिले चाहिँ हाम्रो जनविकास मावि बल्खुमा चाहिँ त्यहाँ पनि ताला लागेको अवस्था, त्यो चाहिँ शैक्षिक गतिविधि शैक्षिक कार्यक्रमको लागि मात्र त्यो बिल्डिङ प्रयोग गर्ने भन्ने छ सटरहरू, त्यो अरू व्यापारिक प्रयोजनको लागि चाहिँ दिने भन्ने कुरा चाहिँ नीतिमा नभएको कारणले अहिले यसलाई खाली गरेर स्कुल प्रयोजनको लागि चाहिँ चलाउने भनेर राखेको छ।
हजुर
सुरुमा हामीले त्यसलाई निश्चित रकम तोकेर चाहिँ नि हामीले बनाएको हो, हामी आफैले होइन।
हो
उहाँहरूले बनाएर दिनुभयो, हामीले रकम दियौँ। अब त्यो अनुसारको क्षतिपूर्ति हामीलाई दिएपछि हामी निश्चित एरिया हेरेर बजार व्यवस्थापन गर्छौँ।
हजुर। कति जति सर, कति जति पसलहरू अहिले प्रभावित हुनुभयो तपाईँहरू?
अहिले हाम्रो 13वटा पसल प्रभावित छ, 13वटा पसल प्रभावित छ।
ए 13वटा है। यो हिसाबमा तपाईँहरू अब क्षतिपूर्ति बनाएको क्षतिपूर्ति पाउनुभयो भने सकारात्मक हुनुहुन्छ?
हामी हाम्रो आफ्नो क्षतिपूर्ति आफ्नो लगानी आउने भएपछि त व्यावसायिकले सबैसँग समन्वय गर्न तयार भइरहन्छ नि जतिखेर नि।
हजुर। अगाडि देख्न सक्नुहुन्छ जहाँ सटरमा यति बेला ताला लगाउने काम महानगरको प्रहरी बलले गर्दैछ। यो चाहिँ विशेष गरी कुलेश्वर माध्यमिक विद्यालयको क्षेत्र रहेछ। हामीसँग प्रधानाध्यापक हुनुहुन्छ कुलेश्वर माध्यमिक विद्यालयका एसके नेपाल सर।
नमस्कार।
झन्डै कतिवटा सटर थियो?
त्यहाँ क्यान्टिनको सहित गरी 12-13वटा थियो।
13। यसमा हजुरहरूले हटाउन नचाहेको हो थियो कि अथवा नपाएको हो थियो?
यस्तो छ, हटाउन हामीले चाहेको चाहिँ होइन। काठमाडौँ महानगरपालिकाले गत वर्षको जेठ असारमा नै आएर सटर खाली गर्न भनेको थियो होइन।
ए
अनि व्यवसायीको तर्फबाट म आफूले पनि डिफेन्स गरेको थिएँ। व्यवसाय गर्ने मान्छेहरूको लगानी हुन्छ होइन, उनीहरूको लगानी चाहिँ त्यहाँ एउटा सटरवालाले चाहिँ भर्खरै मात्र 14-15 लाख रुपियाँ खर्च गरेर एउटा कोल त्यो के भन्छ त्यो चिस्यान गर्ने एउटा मेसिन हुँदो रहेछ, त्यो पनि राखेको थियो।
हजुर हजुर।
मैले अलिकति न्यायपूर्ण ढङ्गले सोचिदिनुहोस्, केही समय दिनुहोस् भनेपछि उहाँहरू एक महिनापछि बन्द गर्ने भनेर जानुभयो होइन।
ए
त्यो भने अब साउन भयो। त्यसपछि हामीले के कुरा गऱ्यौँ भने भाडा चाहिँ हामीले लिएनौँ। त्यसपछि उहाँहरूले हामीलाई आर्थिक सहायता भनेर केही पैसाहरू जम्मा पनि गर्नुभएको छ, त्यो मसँग भाउचर पनि छ।
हजुर।
त्यसपछि तपाईँको पछि दसैँको नजिक आइसकेपछि व्यवसायीहरूले दसैँ आयो, दसैँको मुखमा हामी दसैँपछि हटाउँछौँ नि भन्नुभयो होइन।
ए
हामीले व्यवहारिक पक्षलाई हेऱ्यौँ होइन, ल ठिकै छ दसैँपछि हटिदिनुहोस् भन्यौँ। त्यसपछि दसैँपछि लगत्तै महानगरले फेरि मलाई फलोअप गर्यो। मैले एउटा चिठी पनि लेखाएको थिएँ उहाँहरूलाई पहिला नै सटर खाली गरिदिनु भनेर। तर मैले चाहिँ डिके फ्रुटलाई
यहाँ यति बेला देख्दै हुनुहुन्छ यो सटर बन्द गर्ने काम भइरहेको छ। महानगरपालिकाको टिम आएको छ, प्रहरी बल र सरको पनि त यहीँ थियो होला। कुन हो तपाईँको? ए हजुर। कति वर्ष भयो सर बस्नुभएको चाहिँ?
यो 5 वर्ष भयो।
ए शुभ नाम सरको?
सुधीर कुमार सिंह।
कति भाडा थियो मासिक तपाईँको?
हजुर, 15,100।
ए मासिक 15,000 भाडा र विद्यालयलाई दिनुहुन्थ्यो? ए कुलेश्वर माध्यमिक विद्यालय भन्छ होइन अगाडि?
विद्यालयलाई। विद्यालयलाई दिन्थ्यो, हेड सरलाई।
अहिले सूचना थियो तपाईँहरूलाई हटाउनु भन्ने?
अहिले त लिस्ट जे टाङ्ने भएको थियो 5 दिनमा खाली गर्नेको लागि।
ए पछिल्लो सूचना 5 दिनलाई थियो। स्कुल प्रयोजनको लागि बनाउने कुराहरू कतिको तीव्रता छ होइन? कतिपय विद्यालय व्यवस्थापन हुनसक्छ अथवा त्यहाँका सम्बन्धित प्रधानाध्यापक हुन सक्छन्, उहाँहरूसँग ट्युनिङ मिलेको छ कि छैन? फेरि यो खाली गर्ने यस्तो बनाउने भन्दाखेरि उहाँहरूको सहयोग कतिको छ तपाईँहरूलाई?
होइन, एकदम सहयोग छ नि, यो त नियमसङ्गत रूपमा जान पर्यो, यसमा ट्युनिङ नमिल्ने भन्ने त कुरै भएन।
हजुर।
एकदम ट्युनिङ मिलेर सहकार्य गरेर नै काम गरिरहेको छ।
ठिकै त्यो अवधि पनि सकिएको थियो। अनि दसैँको ठ्याक्कै अगाडि दसैँसम्म व्यवसायीहरूले ठिकै छ व्यवसाय गर्ने हो, मानवीय हिसाबले व्यवहारिक हिसाबले चाहिँ ठिकै छ भन्ने ढङ्गले हामीले नसुने जस्तो नथाहा पाए जस्तो गरेर होइन, अलिअलि अटेर पनि गरे हो कि जस्तो गरेर हामीले छोड्यौँ। तर दसैँको सम्मुखमा भयङ्कर बाढीले धेरै व्यापारीहरूलाई चाहिँ व्यवसायीहरूलाई चाहिँ धेरै क्षति पुग्ने गरी डुबान भयो। हामी विद्यालय पनि एकदमै असहज, एक तल्ला पुरै डुबाएको थियो।
डुबानग्रस्त भयो।
हामी एकदम हाम्रो स्कुलको कम्पाउन्ड होइन वालहरूदेखि लिएर सारा ती पर्खालहरू सबै भत्काएको थियो, कक्षा कोठाहरू ध्वस्तै भएको थियो। व्यवसायीहरू पनि लगानी गरेका उनीहरूको नि त्यो व्यवसायमा ठुलो क्षति भएको थियो होइन। त्यो हिसाबले पनि अब ठिकै छ तपाईँहरू अब बिस्तारै सर्नुहोस् भन्ने कुरा भयो होइन। अनि पछि हुँदै जाँदा चाहिँ उहाँहरू कस्तो भने अब स्कुलले अलिक सफ्ट भइदियो हो कि भन्ने ढङ्गले उहाँहरूले चाहिँ अलिक मिच्न खोजे जस्तो देखियो कि अलि मिच्न खोजे जस्तो।
ए नछोड्ने।
अनि मैले हेर्नुहोस् होइन, महानगरपालिकाले छोड्दैन, अन्त भत्का छ, डोजरै लगाएर भत्का छ, हामी कहाँ त्यो स्थिति आउनु नदिनुहोस्, बनेको संरचना विद्यालयको अरू प्रयोजनमा काम लाग्न सक्छ, तपाईँहरू हटिदिनुहोस् भने अँ हुन्छ हट्छु भन्ने, एक हप्ता महिना दिन 15 दिन भन्ने उहाँहरूले चाहिँ अब विद्यालयले उ गरेन भने हुन्छ भन्ने ढङ्गले, विद्यालयले चाह्यो भने हुन्छ भन्ने ढङ्गले गलत भाषा उहाँहरूले आफै सिर्जना गर्नुभयो कि।
ए
मैले त्यसो होइन, तपाईँले बुझ्नु भएन, महानगर आयो भने डोजर लगाउँछ, त्यो स्थिति बन्न नदिनुहोस्, तपाईँहरूले जेन्टली गर्नुहोस्। मैले एउटा चिज पनि भनेको छु, यदि काठमाडौँ महानगरपालिकाले आफ्नो निर्णयलाई रिभ्यू गर्यो भने होइन, अहिले त सामुदायिक विद्यालयले व्यावसायिक रूपमा सटरहरू सञ्चालन गर्न नदिने भन्ने कुरा नै हो।
हो
भोलि रिभ्यू गर्यो भने चाहिँ तपाईँ व्यवसायीहरू जसले अहिले लगानी गर्नुभएको छ, जसको व्यवसायमा पैसा फस्या छ, तपाईँहरूलाई नै दिने कुरामा विद्यालय प्रतिबद्ध रहन्छ, विद्यालयले त्यति कमिटमेन्ट चाहिँ गर्न सक्छ। तर महानगरपालिका मैले त प्रशासनिक रूपले त दोहोरो मारमा पर्छु नि म होइन, त्यस कारण तपाईँहरू हटिदिनुहोस् भनेर मैले सहज ढङ्गले भनेँ।
हो हो।
सुरुमा हुन्छ भन्नु व्यक्तिगत रूपमा मसँग आउँदाखेरि होइन, त्यसपछि उहाँले अलि अटेर गर्न थाल्नुभयो। त्यसपछि मैले वडालाई जिम्मा लगाइदिएँ, महानगरपालिकालाई जिम्मा लगाइदिएँ होइन। त्यसपछि वडा आज त्यो भन्नुभयो।
सोही अन्तर्गत आज यो जुन ताला लाग्यो, अब उहाँहरूको लगानी रहेछ सर है, अब न महानगरले क्षतिपूर्ति दिने हो कि स्कुलले दिने हो कि अथवा उहाँहरू त्यत्तिकै अब
हजुर, अब त्यो त यस्तो उहाँहरूले जोसँग सम्झौता गर्नुभएको छ नि, जस्तो विद्यालयले डिके फ्रुटसँग सम्झौता गर्यो होइन, उहाँहरूले त डिके फ्रुटलाई कम्प्लेन गर्ने हो, विद्यालयसँग त्यसो कुनै सम्बन्ध व्यवहारिक रूपले यहीँ देखिरहेका साथीभाइ भन्ने हिसाबले चाहिँ अब सबै चिनिन्छ त्यो उहाँहरूले मलाई, मैले उहाँहरूलाई, तर कानुनी रूपले व्यावसायिक रूपले चाहिँ डिके फ्रुटलाई मैले चिन्छु, उहाँहरूले डिके फ्रुटलाई चिन्नुहुन्छ, मैले चिन्दिनँ।
डिके फुडसँग। हो हो, सही हो। यो अवस्थामा सर अब जसरी काठमाडौँ महानगरपालिकाले हाइटेन्सन लाइनको मुनि कतिपय संरचनाहरू भए तापनि खाली गर्न भनिसकेको परिपत्र सायद विगतमै यहाँहरूले नि पाउनुभयो होइन, त्यो अवस्थामा त नयाँ बनाउने भन्ने कुरा हुन्न होला। यद्यपि खेल मैदान एक हिसाबले पार्क अथवा विद्यार्थी मैत्री केही कुराहरू त बनाउन सायद सकिएला।
ओके, तपाईँको यो कुरासँग एकदम म अहिले पछिल्लो समय चाहिँ यो हटाउनै पर्छ भनेर मलाई कहाँ लाग्यो भने विद्युत प्राधिकरणको जुन हवाला दिएर महानगरपालिका एउटा सूचना जारी गर्यो मङ्सिर महिना जस्तो लाग्छ मलाई, मङ्सिर। अनि त्यसपछि चाहिँ मैले उहाँलाई पटक पटक भने, हेर्नुहोस् है, महानगरपालिकाले व्यावसायिक रूपले भाडामा नलगाउने कुरा एकातिर छँदैछ, तर प्राधिकरणको सुरक्षाको थ्रेटलाई हेरेर प्राधिकरणको उल दिएर आइसकेपछि चाहिँ तपाईँहरू हटिदिनुपर्छ है भने मैले। त्यसपछि मेरो प्लान चाहिँ महानगरलाई मैले अनुरोध पनि गरेको छु, त्यो भत्काइदिनुहोस् अथवा त्यो संरचना नभत्काउने भने नभत्काउनुहोस्। म त्यहाँ बुक फ्री फ्राइडेका लागि चाहिँ हामीलाई एडिक्वेट रुमहरू चाहिन्छ, हामी 10वटा विधामा बुक फ्री फ्राइडेमा प्रोग्रामहरू चलाउनुपर्छ, हामीलाई 10-12वटा अतिरिक्त कोठा चाहिन्छ शुक्रबारको दिन होइन।
ए
काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे र शिक्षामा सिप कार्यक्रम सञ्चालन गर्नका लागि हामीलाई रुम चाहिन्छ, किनभने उहाँहरूले चाहिँ शिक्षामा लगानी गर्न थाल्नु भएको छ। अहिले तेस्रो वर्षसम्म आइसक्दाखेरि बुक फ्री फ्राइडेको सकारात्मक प्रभाव पनि परेको छ होइन।
हजुर
अब विद्यालयले पनि स्थान त दिनु पऱ्यो नि होइन।
हजुर,
अब उहाँहरूले व्यवसायमा नलगाउनुहोस्, त्यो बापतको कम्पेन्सेसन हामी तपाईँलाई पैसा दिन्छु भनिसकेपछि हामीलाई सरोकार भएन होइन।
भएन। हो
हिजो पो विद्यालयमा दरबन्दी थिएन, अतिरिक्त खर्चहरू चाहिँ बेहोर्नु पर्थ्यो र हामीले व्यावसायिक रूपले सटर भाडामा लगायौँ त होइन।
हजुर,
तर अहिले त त्यो सबै खर्च हामी बेहोर्छौँ भनिसकेपछि हामीलाई होइन, हामीलाई व्यवसाय गर्नु पनि छैन होइन।
टाउको दुखाइको विषय भएन, छैन। हो
भनिसकेपछि मलाई बुक फ्री फ्राइडेको लागि सजिलो हुन्छ भन्ने सोचले मैले संरचना नभत्किदिए हुन्थ्यो भनेर मैले चाहेको हो र मैले भने पनि त्यही हो, वडा अध्यक्षज्यूलाई पनि त्यही भने, काठमाडौँ महानगरपालिकालाई पनि मैले त्यही भने।
ए
र विद्युत प्राधिकरणको जुन त्यो हाइटेन्स त्यो हाई रिस्क भएको जोन हो, त्यो एरियामा चाहिँ उहाँले छोड्नै पर्थ्यो कि उहाँले पनि नबुझ्नु भयो कि त्यो उहाँहरूलाई पनि सुरक्षाको दृष्टिकोणले राम्रो होइन होइन। अब उहाँहरू व्यवसाय गरेर मान्छेले एकहोरो हिसाबले मात्र सोच्नुभयो होइन, त्यो व्यावसायिक साथीहरूले नबुझ्नु भएको कुरा हो, उहाँहरू हट्नै पर्छ। अब म त्यहाँ खेल मैदान बनाउने तयारीमा छु।
अब एक हिसाबले ठिक हो। अब यही अवस्थामा भएका संरचनालाई पनि एक हिसाबले यहाँले भने जस्तो सिपमूलक शिक्षामा सिप अथवा बुक फ्री फ्राइडेका लागि पनि कसरी हुन्छ उपयोगमा अब ल्याउनुहुन्छ हजुरले?
एकदम एकदम हामीलाई जरुरी पनि छ। त्यसकारण पनि अब म अलि एग्रेसिभली लागेको कारण त्यो पनि हो। म्यासिभली मलाई जसरी नि, किनभने कार्यक्रम गर्न ठाउँ पुगेको छैन, महानगरपालिकाले सटर व्यावसायिक रूपले भाडामा नलगा भन्छ, भएको चिजलाई उपयोग गर्न पाएको छैन, स्थान अभाव छ भनिसकेपछि अब हामी त्यसलाई शिक्षामा सिप कार्यक्रममा प्रयोग गर्नको लागि ती रुममा र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, बाहिरको सटरको चाहिँ त्यसलाई बन्द गरेर त्यसलाई वाल लगाएर अनि त्यसपछि भित्रपट्टिबाट ढोका खोलेर त्यसलाई बुक फ्री फ्राइडेमा प्रयोग गर्न सकिन्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।